दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, कानुन विज्ञ र त्यसैगरी नेपालको राजनीतिलाई लामो समयदेखि नजिकबाट निहाल्नुभएका राजनीतिक विश्लेषक र राजनीतिज्ञ पनि हुनुहुन्छ। आजको संवादमा हामी चाहिँ नि कानुनका विज्ञ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आजको संवाद गर्नेछौँ। आजको संवाद रहनेछ जसरी भाद्र 23 र 24 गते देशमाथि प्रहार भयो, देशमा विध्वंस भयो, देशका संरचनाहरू जले, देश राख बन्यो र देशको गणतन्त्र कमजोर भएको बेला आज संवाद समीक्षा के हुनुपर्थ्यो भने यस्ता खालका घटना पटकपटक चाहिँ किन भयो त, किन देशले स्थायित्व पाएन त भन्ने पाटोमा संवाद हुनुपर्थ्यो। त्यसै गरी 23 र 24 गतेको घटना किन कमजोर भयो त, किन यसरी भयो त, किन विध्वंस भयो देशमा, कारण खोजिनु पर्थ्यो र देश बलियो बनाउनको लागि कहाँनिर हामी चुक्यौँ भनेर चाहिँ त्यसका पाटोमा अध्ययन गर्नु पर्थ्यो, छलफल हुनु पर्थ्यो। तर अहिले संवाद बढी चलिरहेको छ चुनावको र त्यसरी सबसे बढी चाहिँ चुनावको गरमागर्मी कहाँनिर छ भने नयाँ र वैकल्पिक चाहिँ संवाद गर्ने चाहिँ रासोपा लगायत कुलमान लगायत विशेष गरी फेरि बालेन्द्र शाह, उहाँहरूको बिचमा निकै नै तीव्र संवाद चलिरहेको छ निर्वाचनको लागि। को प्रधानमन्त्री बन्ने, कसको पार्टीमा जाने, कसको नेतृत्वमा चाहिँ नि निर्वाचनमा जाने भन्ने संवाद उत्सव चाहिँ अहिले वैकल्पिक शक्तिमाथि चलिरहेको छ र यी शक्तिमाथि प्रश्नहरू पनि उठाउन थालेका छन् मान्छेहरूले, व्यक्तिहरूले, कैयौँ व्यक्तिहरूले चाहिँ प्रश्न उठाउन थालेका छन् यो समूह, यी पार्टीहरूप्रति। रवि लामिछाने बाहिर आउने बित्तिकै चाहिँ नि तीव्र रूपमा संवाद चलिरहेको छ अहिले बालेन शाह लगायतका पार्टीहरूको। यो संवाद, यो चुनावी माहौललाई चाहिँ नि आजका अतिथिले कसरी हेर्नुहुन्छ? काङ्ग्रेस एमाले पुराना दल अझै पनि हेर्ने हो भने उहाँहरू चाहिँ दोधारमा हुन्छ, निर्वाचनमा जाने कि संसद पुनर्स्थापना भन्ने पाटोमा संवादमा छ। अब यस्तो अवस्थामा यो देश यस्तो जटिल अवस्था हुँदाखेरि कसैले पनि यो देशको बारेमा चासो लिन सकेन। किन निर्वाचन मात्रै संवाद गरियो र संवाद मात्रै निर्वाचन किन भइरहेको छ? निर्वाचनको यो संवाद विपक्ष होइन, निर्वाचन हुनुपर्छ। तर निर्वाचनै महत्त्वपूर्ण विषय थियो भने निर्वाचन हुँदै थियो, यत्रो विध्वंस किन भयो, यत्रो ज्यान किन गयो भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ र देशको निकास के हो र पछिल्ला घटनाक्रमहरूलाई आजका अतिथिले कसरी हेरिराख्नु भएको छ? आज देशमा निर्वाचन आवश्यक, देशको निकास के हो त? यी पाटोहरूमा आज हामी प्रश्न उठाउनेछौँ। लगायत राजसत्ताको पनि बहस चल्न थालेको छ आजभोलि। देश निकै नै कमजोर अवस्थामा पुग्यो, थुप्रै पार्टीहरू आउन थाले, देशले निकास पाएन, देशमाथि चुनौती उठ्न थाल्यो। यो निकासको लागि राज संस्था अपरिहार्य भयो कि भन्ने एक खालको संवाद पनि चल्न थालेको छ। यो आवश्यकता भइसकेको अवस्था हो। आज हामी यी पाठमा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्ट संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता, कानुनका ज्ञाता पनि हुनुहुन्छ विष्णु भट्टराईले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यो जुन खालको अहिले माहौल चलिरहेको तपाईँले त प्रत्यक्षमा देखिराख्नु भएको छ, सुन्नु भएको छ, देशको लामो इतिहास पनि बुझ्नु भएको छ। अब निर्वाचनको विषयलाई लिएर विशेष गरी चाहिँ काङ्ग्रेस एमाले पुराना दलभन्दा पनि बालेन शाह, रवि लामिछाने लगायतका नेताहरू घनीभूत छलफलमा छन्, व्यस्त छन्। उहाँहरूमाथि थुप्रै प्रश्नहरू पनि उठ्न थालेका छन् अहिले यो घटनाका परिघटना हेर्दाखेरि। यो जमघट, यो संवाद परिघटना तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त पुरानो राजनीतिज्ञ पनि, अनुभवको व्यक्तित्व पनि, देशप्रति सोच्ने व्यक्ति भएर पनि तपाईँलाई सोध्दैछु, यो घटना परिघटना तपाईँले कसरी हेर्नु भएको छ?
यो अत्यन्त स्वाभाविक, जसलाई जे कुरा गरेर राज्य सत्ता दोहन गर्ने आकांक्षा पुरा गर्ने बाटो बन्छ त्यो राजनीतिक शक्तिले त्यही त्यही काम गर्यो भने यसलाई आश्चर्य मान्नै पर्दैन। दुनियाँ के बुझ्छन् थाहै छैन। नेपाली काङ्ग्रेस एमाले लगायतका जुन राज्य सत्ता दोहन गरिराखेका थिए, त्यसैको निरन्तरता स्वरूप प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसको निरन्तरता उहाँहरूलाई प्राप्त हुन्छ। उहाँहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा कुरा गर्न स्वाभाविक हो। अब अहिले कुलमानजी, बालेनजी र हाम्रो रविजी राष्ट्रिय स्वतन्त्र पार्टीवाला कुरा के हो भने उनीहरूलाई पनि यिनीहरूलाई विस्थापित गर्ने बाटो भनेको त चुनाव नै हो। यो आन्दोलनको बलमा हामी आयौँ भने त राज्य सत्ता हामी खान पाउँछौँ भनेपछि आफू आफूलाई मन लागेको कुरा गरे होइन भने
त्यसो सबै घटना यसकै लागि भएको थियो। त्यसो भए
हो, नभए के को लागि भए त होइन भनेदेखि अहिले अब हुन त धेरै अघिदेखिको प्रकारान्तर जे जे कुराकानी होला, अहिलेको 23-24 को यो जेनजी आन्दोलन भन्ने गरिन्छ आम रूपमा, म जेनजीको नाममा भएको विध्वंस भन्छु। जेनजी आफैले अथवा जो पुस्ता वर्ग हामीले हेर्छौँ तिनीहरूले नै शस्त्र अस्त्रले सुसज्जित भएको प्रहरी सेना अथवा सशस्त्र प्रहरीसँगको बन्दुक खोसेर अर्कालाई टाउकोमा गोली हान्ने शक्ति राख्दैन। त्यो शस्त्रको ज्ञान हुँदैन त्यो जेनजी भएको बच्चाहरूलाई, युवाहरूलाई, स्कुले बच्चाहरू हामीले जे देख्यौँ। अनि त्यसमा जुन प्रकारको घुसपैठ आदि इत्यादि भन्ने कुरा त एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको घर डढाएको छ, पार्टीभित्रै पनि एउटा गुटले अर्काको घर डढाएको छ। फेरि साँच्चै कुरा गर्ने हो भने जेनजी पुस्ता भन्नुहोस्, अहिलेको यो बालेन रविहरू, उहाँहरू कुलमानहरू जेसुकै भन्नुहोस्, संविधानमा नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। तपाईँले आफूलाई लागेको सम्पूर्ण कुराहरू भन्न गर्न पाउने नागरिक स्वतन्त्रता हो, मानवाधिकार हो, राजनीतिक स्वतन्त्रता हो। तर तपाईँले आफ्नो राजनीतिक स्वतन्त्रता प्रयोग गर्ने नाउँमा व्यक्तिको घर जलाउने, राष्ट्रको ढिकुटी डढाउने, राष्ट्रिय झन्डा बोकेर राष्ट्रको सचिवालय डढाउने, अनि जहाँबाट तपाईँले भ्रष्टाचारीहरूलाई कारवाही भएन भनेर आन्दोलन गर्नुभएको छ त्यो भ्रष्टाचारका फाइल भएको अदालत डढाउने, त्यो स्वतन्त्रता कुन संविधान, कुन कानुन, संसारको कुन नियम विधि पद्धति प्रणाली स्थिति र बन्दोबस्तले दिन्छ? यस कारणले गर्दाखेरि यो राज्य प्रणालीको बेथितिको जगमा जसरी जेनजी आन्दोलनको प्रारम्भ भयो, यो किन भयो त भन्ने पनि त हामी हेर्नु पर्यो नि। यो राज्य प्रणालीले देशमा देशको सम्प्रभुता, सुशासन, स्थिरता दिएको थियो भने जेनजी आन्दोलनै हुँदैन थियो।
त्यो त संवाद आज त सुनिँदैन फेरि।
त्यो एकैछिन मैले भन्न खोजेको हामीले सापेक्षतामा हेर्नुपर्छ भनेर मैले माउन्टेन टेलिभिजनलाई निवेदन गर्न खोजेको हुँ। र उनीहरूले सबै कुरा ठिक गरेको भए जेनजी आन्दोलनको वाञ्छनीय थिएन। तर जेनजी आन्दोलनले के भन्यो भने सुशासन चाहियो, भ्रष्टाचारको विरुद्धमा अथवा विचार र अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा आवाज चाहियो भन्दाखेरि जे जे मारिए होला त्यसको जस्टिफिकेसन आफ्नो ठाउँमा जे होला, तर जे नाउँमा आन्दोलन भएको थियो अहिले 3 लाख सर्वोच्च अदालतका फाइल डढेका छन्, जसमा माओवादी जनयुद्धमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मान्छेहरू, अनि हाम्रो भ्रष्टाचारका अनन्त श्रृङ्खलाका फाइलहरू, तत्कालीन नेकपा माओवादीका अथवा उपसभामुख पनि हुनुभयो हाम्रो अग्नि सापकोटाजी, उहाँहरूको विरुद्धमा अर्जुन लामाको हत्याको फाइल सर्वोच्च अदालतमा डढाउँदा जेनजीको आन्दोलन सुशासन सफल भयो कि अपराधीहरूलाई राज्य व्यवस्था दिनुभयो? त्यसैले जो जो त्यो आन्दोलनमा फाइल डढाएर अब अपराधबाट उन्मुक्त हुन पायौँ भनेका छन् उनीहरूलाई फेरि राज्य सत्ता लुट्नु छ। अनि जो जो जेनजीको आन्दोलनको नाउँमा जति भ्रष्टाचार जति व्याभिचार गरेका थिए ती फाइल डढाएकाहरू, अब एकछिनलाई मान्नुहोस् न, विजय गजदार लगायतका मान्छेहरू भ्रष्टाचारको मुद्दामा उनीहरूको फाइल, माधव नेपालजीहरूका मुद्दाका फाइल, ती सबै फाइलहरू डढे भनेदेखि अनि उनीहरूलाई त निर्वाचन स्वर्णयुग हुनु परेन। यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। यो अहिले जुन जुन तीनवटा दलहरू अहिले हामीले कुरा गऱ्यौँ, कुलमानजी र यो रविजी र बालेनजी, उहाँहरू चाहिँ निर्द्वन्द्व हुनुहुन्छ त?
बालेन
तपाईँ निर्वाचन गराउने सरकारको मन्त्री, निष्पक्ष निर्वाचन गराउने
नागरिक सरकारको
नागरिक सरकारको तपाईँ निर्वाचन गराउने मन्त्री, तपाईँ आफै पार्टी खोलेपछि तपाईँ चुनावमा जित्न चुनावमा तपाईँले धाँधली गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ नैतिकताको प्रश्न सिकाउँदै हुनुहुन्छ?
नागरिक सरकारको चुनावमा लड्ने कामै होइन। नागरिक सरकारले यसलाई चाहिँ नि ट्र्याकमा ल्याइदिने, जिम्मेवारी दिइदिने।
होइन, एकैछिन मित्र, फेरि निवेदन गरौँ, तपाईँहरू कुन संविधान र कानुन अन्तर्गत यो राज्य सत्तामा सरकारमा हुनुहुन्छ अहिले? नेपालको संविधान 2072 अन्तर्गत तपाईँको मन्त्री प्रधानमन्त्रीजी नै प्रधानमन्त्री हुन अयोग्य हुनुहुन्छ। र फेरि विधिको शासनको कुरा गर्ने, राजनीतिको कुरा गर्ने, संविधान राज्य सञ्चालनको विधान हो। त्यो संविधान र कानुन त राजनीतिक शक्तिले बनाउँछ नि, अदालतले त बनाउँदैन। अनि हेर्नुहोस् त कति नौटङ्की, प्रतिनिधि सभा पुनर्स्थापित गर्नु पर्यो भनेर सर्वोच्च अदालतमा लाइन लागेर राजनीतिक दलहरू अथवा जो जो व्यक्तित्वहरू जानुभएको छ। होइन निर्वाचन हुनुपर्छ भनेर तिनै दलहरू निर्वाचन आयोगमा दल दर्ता गर्नुहुन्छ। र यसले गर्दा के देखिन्छ भने हामी भन्ने गर्छौँ, one can not blow hot and cold at the same time. अनि तपाईँ अदालतमा विचाराधीन रहेको विषयमा बाहिर टिक्का टिप्पणी गर्न पाइँदैन भन्ने संविधानको व्यवस्था छ। अनि तपाईँ एकातिर सर्वोच्च अदालतमा आएर प्रतिनिधि सभा विघटन असंवैधानिक भन्नुहुन्छ, अर्कोतिर तपाईँ निर्वाचन आयोगमा गएर दल दर्ता गर्नुहुन्छ भने यही अहिलेको सरकार, राज्य प्रणाली, नीति नैतिकता, थिति, बन्दोबस्त, पद्धति, प्रणाली रह्यो।
त्यसो
अझै म एउटा विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहूँ। भदौ 27 गते मैले धेरै आम सञ्चारमा भनेको छु, तपाईँलाई पनि निवेदन गरौँ, अहिलेको प्रधानमन्त्रीजी सम्माननीय प्रधानमन्त्री होला, तर माननीय प्रधानमन्त्री होइन। किनभने यो संविधानले त, जुन संविधानको शपथ उहाँले गर्नुभयो त्यो संविधानले त प्रतिनिधि सभाको सदस्य नभएको, मान्य नभएको मान्छे त प्रधानमन्त्री हुन पाइँदैन।
उहाँलाई चिन्दैन भन्नु खोज्यो तपाईँले।
उहाँलाई चिन्दैन भन्दा पनि फेरि पनि मैले भने, जुन संविधानको शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्रीजी, तपाईँले त्यही संविधानको बलात्कार गर्नुभयो। त्यो संविधानले तपाईँलाई शपथ गर्न दिन्छ? त्यति मात्रै होइन।
उहाँ त भन्दै हुनुहुन्छ यदि मैले छोड्दिनँ देश त बङ्गलादेश भन्छ त, म कसरी छोड्नु त?
एकछिन एकछिन एकछिन, तपाईँ देशलाई बङ्गलादेश बनाउने हो भने तपाईँ देशलाई स्विजरल्यान्ड बनाउनुहोस् न त, किन हात्तिएको? तपाईँलाई कसले रोकेको छ? तर फेरि अर्को कुरा, त्यो 27 गते
तपाईँले कटाक्ष गर्नुभयो, कुरा काट्नुभयो म माथि भनेर चाहिँ उहाँले जवाब दिनुभएको छ त।
बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, शवसुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी अवसर परे मार्दछ दाँत खप्टी। कौरव र पाण्डव दाजु र भाइको युद्धले रामायण बनायो होइन भने, महाभारत बनायो होइन भने।
महाभारत,
त्यसैले राजनीतिमा अब तपाईँले कुरा काट्नुभयो, यो काट्नु होइन, मैले निवेदन गर्न खोज्दै थिएँ, 27 गते तपाईँले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा त्यहाँ यो देशको सम्माननीय प्रधान न्यायाधीशज्यू प्रकाश मानसिंह रावज्यू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र उहाँले प्रधानमन्त्रीजीलाई बधाई, शुभेच्छा, शुभकामना दिनुभयो। अब जुन सम्माननीय प्रधान न्यायाधीशले सुशीला कार्कीजी प्रधानमन्त्री बनेको कुरामा त्यो कार्यक्रममा समारोहमा भाग लिएर आउनुहुन्छ, त्यही प्रधान न्यायाधीश सर्वोच्च अदालतमा आएर सुशीला कार्कीको नियुक्ति संवैधानिक असंवैधानिक भनेर बहस सुन्नुहुन्छ? कहाँ खोज्नुहुन्छ तपाईँ?
न्याय,
न्याय होइन, होइन होइन, संविधान पनि होइन, विधि, रीति, थिति, पद्धति, प्रणाली।
संविधान।
संविधान त युग सापेक्ष बन्दै गर्छ नि।
ठिकै छ, मैले अघि पार्टमा तपाईँलाई सोधेँ, अघि जुन तपाईँले कुरा जोड्नु भएको थियो, त्यसो भए जुन भदौ 23 र 24 गते जुन विध्वंस थियो, घटना परिघटना थियो, केही मान्छेहरूलाई प्रधानमन्त्री बनाउनु, अहिले पनि संवाद चलिरहेको, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई के बनाउने भन्ने संवाद चलिरहेको छ।
हजुर,
निर्वाचनबाट कसलाई के बनाउने सम्मका संवाद चलिरहेको छ। अघि हामीले नाम पनि जोड्यौँ। केही पात्रलाई प्रधानमन्त्री बनाउनुको लागि, मन्त्री बनाउनुको लागि, केही मान्छेलाई विस्थापित गराउनको लागि मात्रै यो विध्वंस भएको थियो, तोडफोड भएको थियो। अन्यथा त्यसको परिभाषा थियो भ्रष्टाचार हटाउने, स्थिति बसाल्ने, पारदर्शिता बढाउने संवाद चाहिँ यो थियो। त्यो संवाद अहिले कहीँ पनि सुनिँदैन, छलफल कहीँ पनि हुँदैन, कहीँ पनि यो देशको निकास किन त्यो घटना घट्यो, न युवामा छ न पुरानो नेता, कहीँ पनि त्यो संवाद सुनिँदैन। त्यसो भए आम जनताले तपाईँले बुझ्ने भाषामा बताइदिनु होला जनतालाई, त्यो 23 र 24 गतेको घटना केही पात्रलाई मन्त्री बनाउनु थियो, प्रधानमन्त्री बनाउनुको लागि, कसैलाई राजनीति स्थापित गर्नुको लागि 76 जनाको ज्यान गएको छ, देश विध्वंस भयो, यति मात्रै हो। यसरी बुझौँ।
बुझ्दा हुन्छ कि हुँदैन? सत्य यही हो।
त्यति हो, त्यति मात्रै हो भनेर बुझ्दा किन फरक पर्दैन भने अहिले जेनजी आन्दोलनको बलमा नयाँ सरकार बने भनेर तपाईँले जे भन्नुभयो, जेनजी आन्दोलन हुनुमा यो देशको भ्रष्टाचार, बेथिति लगायतका शासकीय स्वरूप, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अथवा जे जे कुरा भनेको थियो, जुन संविधानको विरुद्धमा आन्दोलन भयो त्यही संविधानको शपथ ग्रहण गरेर सरकार चलाउनु भएको छ। हे भगवान, अनि त्यही संविधानको विरुद्धमा भएको आन्दोलनमा तपाईँ सुशासन दिने भनेर आउनु भएको छ, शपथ त्यही संविधानको ग्रहण गर्नुहुन्छ। मधेसमा हामीले हेरेनौँ, 2-3 महिना पुग्दा नपुग्दा 4वटा मुख्यमन्त्री भएका। यो भ्रष्टाचारको चरमचुली के? 761वटा सरकार।
त्यसो भए 76 जनाको ज्यान गएको भने केही मान्छेलाई मन्त्री बन्नु थियो, बनाइनु थियो, त्यसको जगमा चाहिँ केही मान्छे विस्थापित होला नि, त्यति मात्र यही बुझौँ।
अब अझै 76 जनाको ज्यान गएको कुरामा होला यो अप्रिय कुरा हो, तर वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने हो। यसै कारणले गर्दाखेरि हिजो माओवादी जनयुद्धको नाउँमा 17,000 मान्छे मारिए र त्यो 17,000 मान्छे मारिएका जनयुद्धका नायिकेहरू सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी अहिले पनि छन् र 20 वर्ष भयो। बाबुराम भट्टराई, पुष्पकमल दाहाल लगायतका माओवादीलाई नेतृत्व गर्नेहरूमा को माथि कारवाही भयो? तिनै जनताले बरु पटक पटक पुष्पकमल दाहालजीलाई भोट दिएर 4-4 5-5 चोटि प्रधानमन्त्री बनायो, होइन?
बाध्य भयो भनौँ जनता त।
होइन, तपाईँलाई मत हालेर त्यसैलाई किन हाल्नुभयो, अर्कालाई हाल्यो भन्थ्यो नि। यस कारणले गर्दाखेरि अब अहिलेको यो 76 जना धेरैचोटि हामी कुरा गरिराखेका छौँ।
तपाईँ नै जवाब दिन, म थोरै अझै जोड दिन्छु।
हजुर हजुर प्लिज,
हामीले आश गरेका थिए सुशीला कार्कीबाट, आम जनताले आश गरेको कुरा के थियो भने भ्रष्टाचारीहरूलाई ठेगान लाउनुहुन्छ, सुशासन दिनुहुन्छ, इमान्दार पीडित परिवारसम्म चाहिँ उहाँ पुग्नुहुन्छ। विशेष गरी चाहिँ जो सहकारी पीडित थिए उहाँहरूका मुद्दा समाधान गर्नुको लागि उहाँहरूसँग भेट गर्नुहुन्छ होला, उहाँहरूको चाहिँ समस्या के छ बुझ्नुहुन्छ होला भन्ने चाहिँ आशा गरेको थियो आम जनताले। तर जेलबाट चाहिँ भर्खरै निस्केका रवि लामिछाने, उहाँमाथि फेरि यो आरोप पनि होइन, उहाँमाथि अहिले पनि प्रश्न छ, हिजो पनि प्रश्न थियो। भेटिनु पर्थ्यो सहकारी पीडित, मलम लगाइनु पर्थ्यो सहकारी पीडितमाथि, उहाँहरूको चाहिँ घर कसरी चलिरहेको छ, उहाँहरूका परिवार कसरी चलिरहेको छ, त्यो संवादमा चाहिँ नि प्रधानमन्त्रीको चासो हुनुपर्थ्यो। तर जेलबाट निस्किने बित्तिकै, बाहिर आउने बित्तिकै पहिलो भेट्ने प्रधानमन्त्रीको जसमाथि प्रश्न छ, जुन प्रकरणमा चाहिँ नि हजारौँ आज नेपालीहरू ठगेका छन् भनेपछि आम जनताले के बुझ्ने त भन्नुहुन्छ यी घटना परिघटना हेर्दाखेरि? त
आम जनताले बुझ्ने कुरा छोडिदिनुहोस्। आम जनताहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
सरकारको लागि पीडित प्रमुख दायित्व हुनुपर्छ कि प्रमुख भेट्नुपर्ने पहिलो प्राथमिकता हुनुपर्छ कि रवि लामिछाने पहिलो?
ए एकैछिन एकैछिन एकैछिन, पीडित जनता कोनि के यो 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 सम्पूर्ण कुरा छोडिदिनुहोस्। अहिले यो देशका राजनीतिक यो संविधान बनायौँ भन्ने तत्कालीन संविधान सभाका सदस्य, मन्त्री र प्रधानमन्त्री र यो देशको सर्वोच्च अदालत र यो देशका वकिलहरूलाई सोध्नुहोस्, सहकारी पीडित मुद्दामा उच्च अदालतले थुनामा राखेको रवि लामिछानेजी उप होइन म त तारिकमा छुट्नु पाउनुपर्छ भनेर निकिता पौडेलजीले दिनुभएको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले थुनामा राख्नु भनेरै भन्यो। सर्वोच्च अदालतले त्यो मुद्दामा थुनामा राख्नु भनेको आदेश जस्ताको तस्तै छ। उच्च अदालतले छोड्यो त कुन न्यायाधीशलाई सोध्नुहोस् त, के आम जनताको कुरा गर्नुहुन्छ?
उहाँ नै आएपछि बाहिर चाहिँ अहिले चुनावको सरगर्मी बढेको छ, संवाद बढेको छ, वार्ता बढेको छ अहिले।
एकैछिन एकैछिन एकछिन एकछिन एकछिन। यसैले गर्दाखेरि त्यो वरिष्ठ विद्वानलाई के सोध्नुहुन्छ? सर्वोच्च अदालतलाई सोध्नुहोस्। अब फेरि अर्को कुरा के भने अहिले सहकारी पीडितवाला कुरा, मैले सहकारी पीडितलाई अहिले माउन्टेन टेलिभिजन मार्फत के निवेदन गरेँ भने यो राज्य हो। मलाई त एकदम साह्रै त्यो आक्रोश हुन्छ कि दर्द हुन्छ।
उहाँलाई पीडित बनाएको छैन, उहाँलाई कार्यकर्ता बनाएको, कहिले एमालेको कार्यकर्ता बनाइएको छ, कहिले काङ्ग्रेसको कार्यकर्ता बनाएको, कहिले राजसभाको कार्यकर्ता, उहाँमाथि खेलेको छ फेरि खेल।
एकैछिन, जे होइन, जे हुनुहोस् ठिकै छ, त्यसमा केही आपत्ति छैन। करोडौँ अर्बौँको सहकारी ठगी भनेर भनियो, अदालतले अहिले पछिल्लो पटक 2 करोड 84 लाखको उच्च अदालत बुटवलले जेठा जमानत के अरे ब्याङ्क ग्यारेन्टी माग्यो। ब्याङ्क ग्यारेन्टी माग्यो, कुन ब्याङ्कले ग्यारेन्टी दियो? त्यो प्रभु ब्याङ्कको सिइओ अहिले आफै फौजदारी मुद्दामा अपराधी भएर अनुसन्धानको हिरासतमा छ। पैसा आएन अदालतमा, एकछिन ग्यारेन्टी आयो,
ग्यारेन्टी मात्रै हो त्यसो।
एकछिन एकछिन हतार नगर्नु। अनि करोडौँको ग्यारेन्टी तिमी अदालत, तिमी राज्य लुटेर राख्ने, म 5 लाख मेरो सहकारीको पीडितको पैसा मैले कहिले पाउने? कुरा गर्नुहुन्छ। अनि नागरिक दुनियाँ देश एउटा ठाउँमा मात्रै हो, बुटोलमा मात्रै हो। कास्कीको सूर्यदर्शन के हुन्छ? काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, पर्साको सानो पाइला, राज्य खुरुखुरु अपराधी होस् न भन्ने, खुरुखुरु पैसा धरौटी माग्ने र त्यहाँ राख्ने, म सहकारी पीडित सडकमा जिन्दाबाद हुनुपर्ने, अनि कहिले जेनजीको आन्दोलनमा कुटाइ खानुपर्ने, कहिले जुलुसमा गइदिनु पर्ने, कहिले काङ्ग्रेस हुनुपर्ने, कहिले माओवादी हुनुपर्ने, भोट हालेर तिनैलाई नेता बनाउनु पर्ने। देश हो यो। राज्यको त्यो सहकारी पीडितप्रतिको दायित्व यही हो।
त्यस
एकछिन, अहिले चुनाव गर्दै हुनुहुन्छ तपाईँ, निर्वाचन आयोगले आचार संहिता निकाल्यो, भ्रष्टाचारको मुद्दामा कसुरमा आदि इत्यादि यो भएको त्यो भएको निकाल्नु नहुने, यत्रो सहकारी पीडितको सहकारी ठगी भएको छ, अनि त्यसमा रवि लामिछानेले उम्मेदवारी दिन पाउने कि नपाउने?
खै त बोल्यो नि त, निर्वाचन त बोल्दै बोलेको छैन।
यसै कारण जनतावाला कुरा हामी जे गर्छौँ नि, कहाँ छन् जनता खोइ? अनि अहिले यो कुलमानजीको बारेमा अघि हामीले उज्यालो नेपालवाला कुरा गरिसक्यौँ, उहाँ आफै यो हुनुभएको छ। बालेनजी उहाँकै बारेमा सिंहदरबार डढाउँदाखेरि चिरीबाबु महर्जनको नगरपालिकाबाट दमकल पुग्यो, उहाँकोमा पुगेन। त्यो
उहाँले त पानी बाँड्दै हुन्थ्यो भन्ने समाचारमा आयो नि त, नगरको मान्छेहरू
सिंहदरबार डढ्दाखेरि पनि आपत्ति भएन र घर त फेरि बनाउला भनेर उहाँहरू भन्छ।
पानी बाँड्दै
जुन देशको सभ्यता संस्कृति डढाएर अहिले निर्वाचनमा जाँदै हुनुहुन्छ, अनि तपाईँ मन्त्री र प्रधानमन्त्रीको दावेदार गरेर बङ्गलादेश पनि होइन, तपाईँले अघि बङ्गलादेश भन्नुभयो, माउन्टेन टेलिभिजन मार्फत सुशीला कार्कीजीलाई पनि भन्दैछु म, बङ्गलादेशमा शेख हसिनाहरू जे जे जानुभयो होला, जे जस्तो भयो होला, त्यत्रो आन्दोलन हुँदा बङ्गलादेशको अदालतमा किन आगो लागेन? हेर्नुहुन्न, बङ्गलादेशको प्रधानमन्त्री कार्यालय किन डढाइएन?
जहाँ हजारौँको ज्यान गयो
तर राज्यको त्यो सुरक्षा, राज्यको त्यो लिखत अथवा दस्तावेज जे जे होला, राज्यको इतिहास जे होला, त्यसलाई त डढाएनन्।
त्यसलाई जोगाइयो। तर पहिलो निशाना आउनु
अनि यहाँ सर्वोच्च अदालत डढाउनेहरू अब प्रधानमन्त्री हुने। फेरि जहिले जहिले यो देशमा एउटा आन्दोलन भएर त्यो अलि किनारा लागेको हुन्छ, त्यतिखेर नागरिकताको प्रश्न उठ्छ। अब अहिले फेरि माइतीघर मण्डलामा यो देश मेरो पनि होइन र भनेर नारा लागेको छ। फेरि निर्वाचन गर्दै हुनुहुन्छ सुशीला कार्कीजी, अब स्थिरता आउला भनेर तपाईँहरू सोध्दै हुनुहुन्छ।
म एकछिन यो पाटोमा आउनुभन्दा पहिला तपाईँलाई सोधिहाल्छु एउटा प्रश्न।
हजुर हजुर, प्लिज।
यो शब्द म दुर्गा प्रसाईको लिन्छु। दुर्गा प्रसाईले पछिल्लो समय बोल्नु भएको छ, मैले त भन्दै गरेको थिएँ तपाईँहरू त पत्याउनै हुन्न भने उहाँले फेरि बोल्नु भएको छ। अब यो तपाईँले यसको प्रश्न पार्दैन, तपाईँले पनि केही संवाद त्यो जोड्या भरे उहाँको पनि यो सम्भवतः यो शब्द चाहिँ त्योसँग मेल खान्छ भने तपाईँलाई सोधिरहेको छु। त्यसो भए कुरा यही हो, जे दुर्गा प्रसाईले बोले, सिंहदरबार जलाउने पनि यिनी, रविलाई छुटाउने पनि यिनी र निर्वाचन गराउने पनि यिनीहरू भनेर चाहिँ उहाँले बोल्नु भएको छ। यो कुरा ठिकै हो बुझ्दाखेरि?
अहिले सिंहदरबार जलाएका अभियुक्तहरूलाई गिरफ्तार नगर्नु, पक्रेकालाई छोडिदिनु भनेर गृहमन्त्रीजीले भन्नुभएको कुरा र यो अहिले तपाईँले दिनुभएको उदाहरणमा केही तलमाथि छ र अब मैले भनिरहनुपर्छ?
तपाईँलाई विश्वास गर्छ नि नेपाली, मैले त प्रश्न सोध्ने पो हो, तपाईँले जनतालाई चित्त बिसाइदिनु पऱ्यो, जनतालाई भनिदिनु पऱ्यो यो ठिक हो कि तपाईँलाई सोध्दैछु त म त।
एकैछिन, होइन, एकैछिन। त्यो कहिलेकाहीँ हामी कहाँ यो जे बोल्ने मानिसहरू हुनुहुन्छ उहाँहरू कहिले के कुरा गर्नुहुन्छ कहिले के कुरा गर्नुहुन्न ठेगान हुँदैन
यो कुरा ठिक छ त्यसो भए।
एक प्रकारले। तर के हो भने म तपाईँलाई फेरि एउटा स्मरण गराउँ। अघि सुरुमै मैले भने म त धेरै तिक्तता लाग्छ भनेर। गएको 79औं जन्मोत्सवमा, राजा ज्ञानेन्द्रको जन्मोत्सवमा निर्मल निवासको फणिराज पाठक भन्ने मानिसले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको 79औं जन्मोत्सव भनेर विज्ञप्ति के निकाल्नुभयो। निकालेपछि सरकारले पक्रियो उहाँलाई। ए बाबा, श्री 5 भनेको त गणतन्त्रले चिन्दै चिन्दैन, तँ श्री 5 लेख्ने भनेपछि उहाँले अबदेखि लेख्दिनँ भनेर कान समातेर छोड्नुभयो एकैछिन। अनि तर यदि त्यो थियो दिमागमा भने जुन कुरालाई संविधानले चिन्दै चिन्दैन, तिमी त संविधान लागू गर्ने सरकार पो त मलाई पक्रिन मिल्छ पो भन्नु पर्थ्यो, लेख्दिनँ भनेर कान समातेर हिँड्नुभयो। एउटा कुरा मैले किन जोड्दैछु भने यो राष्ट्र राष्ट्रियता बचाउ धर्म संस्कृति अभियानवाला प्रसाईजी जे गरी हिँडिराख्नु भएको छ त्यसमा कहिलेकाहीँ राज संस्थाको विपक्षमा पनि जे जे अभिव्यक्ति आउने गर्छन् ठेगान छैन, तर पनि राज संस्थासहित संवैधानिक राज संस्थासहित हिन्दू राष्ट्रको पक्षमा कुरा गर्नका लागि भनेर त फेरि गृह मन्त्रालयमा त यो संविधानको शपथ ग्रहण गरेका मन्त्री र प्रधानमन्त्रीले बोलाए त पुस 15 गते पनि बोलाउँदैछन् अरे, मैले हेर्दैछु
पहिलो रजाइमा पर्छन् सम्भवतः।
पुस 15 गते पनि बोलाउँदैछन् भनेपछि यो संविधानको शपथ ग्रहण गरेर राजा ल्याउँछु भन्ने मान्छेसँग कुरा गरिसकेपछि यो संविधान डढ्यो कि यो सरकार डढ्यो, के बाँकी छ?
के भइरहेछ त्यसो भए?
हो,
भइरहेको के हो?
यसैले प्राविधिक रूपमा मात्रै माउन्टेन टेलिभिजन नभएदेखि प्राविधिक रूपमा यो होला। एकछिन मानौँ, मैले अरू साथीहरूलाई पनि भने यो जेनजी आन्दोलनको दरमियान शीतल निवास पनि डढ्यो। अब मान्छेहरू भन्छन् राष्ट्रपति निवास शीतल निवास डढ्यो, मैले भन्छु राष्ट्रपति निवास डढ्यो, फेरि पनि मान्छेहरू भन्छन् राष्ट्रपति निवास डढ्यो, मैले भन्छु होइन, राष्ट्रपति डढ्यो, त्यो प्रणाली डढ्यो। नभएदेखि शीतल निवासले के गरेको थियो र आगो लाउनु पर्यो?
उहाँले त बचाइदिनु भन्ने कुरा पनि छ नि। राष्ट्रपतिले संविधान बचाइदियो, देश ट्र्याकमा ल्याइदियो भन्ने संवाद चलिरहेको छ त फेरि।
एकैछिन हो, एकैछिन संविधान बचाइदिनु भयो अनि त्यहाँबाट माननीय नभएको मान्छेलाई प्रधानमन्त्री बनाएर संविधान कति बचिया छ त्यो आफ्नो ठाउँमा छ, अहिले फेरि कुरा गरौँला। तर मैले जोड्न खोजेको कुरा के भने राष्ट्रपति भनेर तपाईँहरू जे भन्नुहुन्छ म त दलपति भन्छु। त्यो राष्ट्रपति निवास डढाउने जेनजीहरूलाई त्यो निर्मल निवास डढाउन किन देखेन नि तिनीहरूले त्यो निर्मल निवास भनेपछि राष्ट्रिय एकता र अखण्डताको प्रतीक राज संस्था हुन्छ भन्ने त त्यो आगो लाउनेलाई पनि थाहा रहेछ नि, होइन भने गणतन्त्रमा निर्मल निवासले नडढाइकन त बस्नुपर्ने कुरै छैन नि। यसैले अघि जिज्ञासा स्वरूप अहिले बजारमा यो कुरा आएको छ, त्यो कुरा आएको छ, जे जे भनिएको छ, यो सबै परिदृश्यले गर्दाखेरि अहिले बयान गर्ने, बयान लिने, कोनी केवाला कुरा गर्ने गतिविधि भएको छन्। बालेन शाह र सुदन गुरुङ विरुद्ध नेकपा एमालेको भातृ सङ्गठनहरूले त कार्की आयोगमा पनि र नेपाल सरकारमा पनि उजुरी त दिएकै हुन् भने बालेनजी विरुद्ध त्यो जाहेरी दरखास्त परेको उजुरी छानबिन सरकारले गर्ने कि नगर्ने?
मुद्दा
त्यसै गरेर केपी शर्मा ओली र रमेश लेखकजीको विरुद्धमा पनि पर्यो, त्यो पनि कुरा गौरीबहादुर कार्कीजीले पुलिसकोमा, पुलिसले गौरीबहादुर कार्कीजीमा पठायो। दुइटै कसुरदार रहेछन्, दुइटैलाई राज्यले छानबिन गर्दैन। कस्तो होला?
तामासा हेरिराख्नु भएको छ।
तमासा होइन, यो विकृति, विसङ्गति र विशृङ्खलताको जड दिल्लीमा भएको 2062 मङ्सिर 7 गते भएको 12 बुँदे समझदारी, त्यो समझदारी अन्तर्गत बनेको यो संविधानको परिणाम हो।
त्यसको परिणाम
त्यो
अब संवाद गरौँ निर्वाचन। तपाईँले पनि अघि चासो देखाउनु भएको थियो होइन त? यो संवाद निकै नै गहकिलो संवाद बनेको छ। फेरि मैले पटक पटक यो संवादमा जोडेको छु, निर्वाचन के को लागि भनेर चाहिँ पटक पटक प्रश्न सोध्छु म।
सायद माउन्टेन संवादमा त्यो प्रश्न सोधिन्छ होला, किनकि मैले देशलाई साँची राखेर प्रश्न उठाउँछु यो विषयमा, किनकि निर्वाचन त भइरहेकै थियो त, पटक पटक निर्वाचन भएर आएका चाहिँ नि देउवाको कुरा गर्ने 7 पटकसम्म निरन्तर निर्वाचन जितेर उहाँ चाहिँ नि फेरि पनि निर्वाचन लड्ने भन्ने चाहिँ संवाद उहाँले चलाइराख्नु भएको छ। अनि यत्रो विध्वंस मचाएर देश क्षति भएर विध्वंस भएर देशको अस्तित्व नै सखा पार्ने गरेर चाहिँ जुन खालको चाहिँ घटनाक्रम भयो, यो घटना कसरी भयो खोजिएन। तर सबै कुरा यो निर्वाचनमा निकास हुन्छ भन्ने चाहिँ जुन खालको चाहिँ संवाद चल्दैछ हुँदैछ, ठ्याक्कै यो निर्वाचनले साँच्चीकै यो भने जस्तै संवादले सार्थकता पाउने हो कि यो अर्कै रहस्य हो कि खास कारण के हो यो?
अब मलाई लाग्छ यो अहिलेको दुनियाँमा मैले तपाईँसँग कुरा गर्दा राखेको छु भन्ने लाग्छ। गर्दा गर्दै हामी हाम्रो मौलिकताबाट कति वञ्चित भएका छौँ भने अब अहिले सानो बच्चाले मम्मी आमा भनेको के हो भनेर सोध्ने समाज छ हाम्रो। अहिले निर्वाचनको कुरालाई तपाईँले जे निकास भन्नुभएको छ, अर्को ठुलो अकल्पनीय द्वन्द्वमा यो निर्वाचनले मुलुकलाई लिएर जान्छ।
त्यसको लागि हो यो प्रवेशद्वार निकासको लागि के सङ्कटको लागि यो?
तपाईँले जे निकास देख्दै हुनुहुन्छ, तपाईँले घरमा आगो लागिराखेको छ र यहाँ ढोकाबाट जानुभयो भनेदेखि आगोले डढेर मर्नुहुन्छ, होइन फालानु भन्ने भने भुइँमा पर्दा पछारिएर मर्नुहुन्छ। तपाईँ गरे पनि मर्नुहुन्छ, गए पनि मर्नुहुन्छ। कसरी? गएको प्रतिनिधि अथवा यो संविधान अन्तर्गत भए जम्मा दुईटा निर्वाचन भयो। एउटा 2074 पुस 10-20 गते
79
अनि दोस्रो 2079 मङ्सिर 4 गते। दुईटै निर्वाचनमा नेपाली जनताले कुनै पनि राजनीतिक दललाई राज्य सत्ता चलाउने बहुमत दिएनन्। अनि अब पछिको कुरामा नजाउँ, हाम्रो समयको पनि कुरा होला आफ्नो ठाउँमा। तर अहिले 79 मङ्सिर 4 गते भएको निर्वाचनमा निर्वाचन आयोगमा 125वटा दल दर्ता थिए। कतिवटा दलले भाग लिए?
79
एकछिनलाई मान्नु 79ले भाग लिए अथवा 20-25ले भाग लिए। प्रतिनिधि सभामा निर्वाचित भएर आए कति?
14 समथिङ 14 त्यसकै आसपासमा छ।
14, 13, 14 जे। अनि कसैले त्यहाँ पनि बहुमत पाएन। र 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवा यी तीन थरी भएर कतिचोटि त्यो सरकारको गठन र विघटन गरे, खालि सत्तादोहन भयो, देश शासन समृद्धि सुशासन प्राप्त भएन। अब अहिले 140-45 राजनीतिक दल दर्ता छन्।
त्यसमध्ये 114 त चुनावमै जाने भइसक्यो।
अब चुनावमा जाने भयो भने 114 चुनावमा गयो भने 50वटा दलले चुनावमा 2 seat, 5 seat, 8 seat, 18 seat, 28 seat, 25 seat लिएर आयो भने त्यो संसद कस्तो होला भन्नु।
हिजोभन्दा झन् भद्रगोल
एकैछिन यो सिंहदरबारमा आगो लगाएको होइन,
देशमा।
यो सर्वोच्च अदालतमा होइन, ती निर्वाचित भएर आएकाहरू आफू आफैलाई आगो लगाएर मर्छन्। ती के बनाउनुहुन्छ? सरकार बन्छ, राज्य बन्छ। र जेनजीको आन्दोलनको भावना बमोजिम सरकारको शासकीय स्वरूप परिवर्तन हुन्छ। अनि निर्वाचन लड्नका लागि अर्बौंको सम्पत्ति कहाँबाट आउँछ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले यो जो हामी चुनाव लड्छौँ, राज्य हाँक्छौँ भनिरहेछन् नि, 7 अर्ब निर्वाचन आयोगले चुनाव खर्च माग्यो। हालाकि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यहाँ अर्बौं खर्च गरेको फेरि जुवामा गयो, नेपाली जनता फेरि कङ्गाल हुन्छन्।
फेरि निर्वाचनमा भोलि यस्तै नहोला भन्ने आधार के त? त्यो पनि हुनसक्छ नि फेरि झन् भद्रगोल भन्दै हुन्छ तपाईँले त।
हो अनि त्यसैले गर्दाखेरि अब 7 अर्ब माग्यो सरकारले, 4 अर्ब 97 करोड कि 5 अर्ब,
दिनेले पनि दिइरहेछ, के पत्याइरहेछ त्यसो भए? पटपट दिइरहेछ, दिनेले पनि त दिइरहेछ नि त फेरि।
एकैछिन होइन, यहाँ मैले भन्न खोजेको, निवेदन गर्न खोजेको कुरा अलिकति फरक छ। भन्दाखेरि अनि प्रधानमन्त्रीजीले के भन्नुभयो भने यो निर्वाचन खर्च पुगेन अथवा भन्नुहोस् न अहिले पनि विदेशबाट 100-200वटा गाडी आउने, कोनी के विदेशबाट पैसा मगाउनु पर्ने, के गर्नु? तपाईँको देशको आवधिक अथवा संवैधानिक निर्वाचन गर्नलाई छिमेकी देशबाट पैसा लिएर चलाउनु पर्छ निर्वाचन प्रणाली भने यो राज्य व्यवस्था विदेशीको दलाल नभएर के हुन्छ? तपाईँलाई म पैसा दिएर चुनाव लड्ने अनि तपाईँ मन्त्री भएर उसको हित गर्ने कि मैले भनेको कुरा गर्ने? गर्नुहुन्छ तपाईँ चुनाव गर्नुहुन्छ, राष्ट्रको हित, तपाईँ राष्ट्रवादी।
लड्नुहुन्छ चुनाव तपाईँहरूका घन्टी चर्चमा बजाउने हुन् कि मन्दिरमा बजाउने हुन्? घन्टी त बजाउँदै हुनुहुन्छ। तर तपाईँले जस्तो दोहोरो नागरिकता भएको भए, नेपाली जनता मेरो दोहोरो नागरिकता भएको भए सर्वोच्च अदालतले मलाई 5 वर्ष कैद हाल्थ्यो नागरिकता किर्ते गर्यो भनेर। यही देश होइन दोहोरो नागरिकता किर्ते गर्ने मान्छेलाई सर्वोच्चले मान्य पद खारेज गरिदिएपछि सिडिओले नमस्कार हजुर तपाईँलाई म अर्को नागरिकता दिन्छु भने यिनै होइनन् चुनाव लड्ने। यस कारणले गर्दाखेरि मलाई लाग्छ राज संस्था बिना राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको प्रत्याभूति र प्रतिमूर्ति यो नेपाल राज्य प्रणालीको लागि चाहिँ स्थिरता, शान्ति र समुन्नतिको लागि।
त्यसो भए न बालेन निकास हो न रवि निकास हो, अब नयाँ पुरानो त कुरै छोडौँ।
एकैछिन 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 यो कसरी हो भन्नका लागि केपी शर्मा ओलीजीले भन्नुभयो आफ्नो पार्टीको 11औं महाधिवेशन सिद्धिएपछि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापन गरेका थियो, राष्ट्रपतिजी तपाईँ गर्नुहोस्। तपाईँ राष्ट्रपति होइन नि, तपाईँ दलपति हो, त्यसकारण रामचन्द्र पौडेलजी गर्न सक्नुहुन्न। ज्ञानेन्द्र चाहिँ राजा थियो के राष्ट्रिय एकताको प्रतीक, त्यसैले उसले चाहिँ स्थापित गरेको भयो, त्यसैलाई निरङ्कुश भन्ने होइन तिमीहरू। अहिले के हो,
तपाईँ त हाँस्दै पो हुनुहुन्छ त।
गजब छ। यसै कारण हामी होला जनताको राजकीय सत्ता, मुलुकको राजकीय सत्ता र
त्यसो भए जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, अहिले निकास न रवि हो न चाहिँ के अरे हाम्रो बालेन हुन्, निकास भनेको चाहिँ नि राज संस्था मात्रै हो।
कुनै होइन,
अब
सम्पूर्ण देशका राजनीतिक शक्तिहरूको संलग्नतामा राज संस्था सहितको राष्ट्रिय एकताको प्रतीक अहिलेको
ल ठिक छ, राज संस्थाकै कुरा गरौँ। यस्तो भद्रगोल देश अहिले हेर्ने हो भने कतै जातिका कुरा उठाएको छ, 140वटा पार्टी भन्नुभयो, बलिया देशहरूमा दुईवटा तिनवटा पार्टी हुन्छन्, बलिया देशहरूमा भन्दैछु म। यता त पार्टी मात्रै होइन, ती पार्टीभित्र नि कतै चाहिँ नि धर्मको गन्ध आउँछ, कतै संस्कारको गन्ध आउँछ, कतै चाहिँ नि धर्मान्तरको गन्ध आउँछ, विभेदताको गन्ध आउँछ। सम्हाल्न सक्छ अब
सकिन्छ। किनभने तपाईँलाई
यही झुन्ड लगेर, यही व्यवस्थालाई, यी मान्छेहरू पात्र लगेर फेरि व्यवस्थालाई सम्हाल्न सकिन्छ?
होइन तपाईँ एउटा कार्यविधि बनाउनुहोस्, एउटा कार्यप्रणाली अबदेखि राज्यको मूल एकछिनलाई मान्नुहोस् न,
निर्वाचन अहिले हेर्नु त, पूर्व एआइजी पनि निर्वाचनमा, पूर्व सेनाका चाहिँ ठुल्ठुला मान्छेहरू पनि निर्वाचनमा, कर्मचारी निर्वाचनमा, वकिल निर्वाचनमा, पत्रकार निर्वाचनमा, सामाजिक अभियन्ता निर्वाचनमा, सबैलाई चाहिएको त फेरि निर्वाचन, त्यो पनि पाएको उमेरमा देशको माथिल्लो तहसम्म पुगेर पनि के उहाँलाई गर्न बाँकी रहेछ, फेरि पनि निर्वाचनमा
एकैछिन विचारको उमेर हुँदैन। त्यो जे होला हामी अमेरिका लगायतका देशहरूका राष्ट्रपतिहरूलाई हेर्छौँ, अब त्यो पार्टमा अहिले नजाउँ, अथवा त्योभन्दा निर्वाचनमा गए निर्वाचनमा गएनन् प्रश्न होइन। तपाईँ निर्वाचनमा जानुहोस्, म निर्वाचनमा जाउँ, कसैले राज्य चलाउन सक्ने बहुमत प्राप्त गर्दैन। त्यसो भएपछि देशको अराजकता र अस्थिरताको पराकाष्ठामा पुग्छ। एक र त्यो निर्वाचनमा विदेशी शक्तिको घुसपैठ आदि इत्यादि धन सम्पत्ति, एउटा पत्रकार भएको मान्छे नेपाली काङ्ग्रेसको महामन्त्री होइन, यता पश्चिम कहाँबाट चुनाव लडेको शशाङ्क कोइराला, निर्वाचन आयोगले निर्वाचन खर्च 1 करोड तोकेको, मैले 6 करोड खर्च गरेँ के गर्छ निर्वाचन आयोगले भनेर गरे भन्यो, केही पनि गर्नु सकेन।
भनिदिनु भयो।
भनेदेखि अहिले यो जो जो मान्छेहरूको नाम हामी लिँदैछौँ, उहाँहरू जो पार्टी खर्च गर्दै हुनुहुन्छ, उहाँहरूले गरे अनुसार निर्वाचनमा खर्च गर्नलाई यी पार्टीसँग 10-10 अरबको सम्पत्ति हुनुपर्छ। कहाँबाट आउँछ? कुन सम्पत्तिले चुनाव लड्दैछ?
यदि डाक्टर शेखर कोइरालाको संवादलाई मान्ने हो भने,
होइन, निर्वाचनमा तपाईँ दवा दारू त्यो खाने पिने जे जस्तो हामीले देख्छौँ, निर्वाचनको जे प्रकृति छ त्यो सबै कुराले गर्दाखेरि तपाईँ पत्रकार भएर, तपाईँ वकिल भएर, पार्टीको सभापति,
जसले जीवन चलाउन सक्दैन भनौँ न, हिसाबले गाह्रो छ नि त नेपालीहरूलाई त।
एकैछिन मान्नुहोस् न, म वरिष्ठ अधिवक्ता, नेपाली जनता यिनै हुन्। एउटा म त्यो अधिवक्ता भएर कोठाको भाडा तिरेर घरमा स्वास्नी छोराछोरी पालेर मेरो पेसा व्यवसाय चलाएर करोडको गाडी चढ्ने पैसा यही नेपाली जनताले मलाई बस फिस तिर्छन् कि सेटिङमा खानुहुन्छ? त्यो कहाँबाट आउँछ त्यो पैसा?
जब देशको चुनाव गर्नलाई बाहिर विदेशी शक्तिको पैसा चाहिन्छ, त्यो निर्वाचन लड्न चाहिँ यहीँको पैसाले काम गरिरहेछ। यसकारणले निर्वाचनमा जति नागरिकहरूले मतदान गरिराख्नु भएको होला, राष्ट्रियता त दिनदिनै कमजोर भयो त किन? तपाईँले मत हालेर म मन्त्री प्रधानमन्त्री भएँ भने तपाईँले मलाई मुर्दाबाद भ्रष्टाचारी भनेर नारा लगाउनु पर्ने किन यो व्यवस्थाले? फेरि अर्को कुरा, कर्मचारी को नि के पुलिस भनेर अघि जे जिज्ञासा भयो, म निर्वाचन जितेर आएँ एकछिनलाई मान्नुहोस् कुनै कारणले, मलाई त त्यो घुस भ्रष्टाचार गर्ने कसरी गर्नुपर्छ भन्ने थाहा त छैन। अनि त्यो जो कर्मचारी निजामती कर्मचारी त्यहाँ 20 वर्षदेखि 15 वर्षदेखि काम गरिरहेछ नि, मन्त्रीज्यू यो आदेशमा यसरी निर्वाचन यो गर्नुपर्छ, यो सदर गर्नुपर्छ, अनि त्यहाँबाट यति आउँछ, त्यो व्यापारीको त्यहाँ पारी वारिपारी गर्दा जोगबनीबाट यति आउने, अनि त्यो हाम्रो रसुवा केरुङ नाका छ नि त्यसको यसो गर्नुपर्छ भनेपछि खुरुखुरु सही गरेर हिजो चुनावमा खर्च भएको छ, अनि त्यो पैसा नलिकन के गर्ने म? अनि कुलिङ पिरियड हेर्नु भएन, किन कुलिङ पिरियड त्यति गर्नु पर्यो? राम्ररी खतिवडालाई थाहा छ कहाँबाट कति भ्रष्टाचार हुन्छ भनेर, उहाँलाई थाहा छ।
जो आज चुनावमा आउँदैछ।
फेरि यो संविधानको व्यवस्था के छ? संवैधानिक परिषद धारा 284
अब संवाद राजनीति गरौँ त्यसो भए, संवाद हामीसँग अलिक टाइम कम छ, राजनीतिक संवाद।
हो, 284 त्यो संवैधानिक परिषदले सम्पूर्ण संवैधानिक पदमा नियुक्ति गर्छ, टाइम घटाउँ। तर के हो भनेदेखि 20 वर्ष काम गरेको अनुभव चाहिन्छ निर्वाचन आयोग सहायक आदि इत्यादि जानलाई भनेपछि 20 वर्ष काम गरेर अनुभव पाउने त कहाँ, निजामती सेवा न हो। अनि प्रधानमन्त्रीज्यू म सेवा गरिहाल्छु नि, म त यति निजामती भएर काम गरेँ, मलाई अख्तियारमा प्रमुख पठाइदिनुहोस् न भनेपछि अनि न नेपालीलाई कसरी भुटानी बनाउने भन्ने कुरा रामबहादुर थापा बादलहरूलाई थाहा हुन्छ भने खोइ बुझेको
अब त्यसो भए तपाईँले अघि जोडिसक्नुभयो राज संस्था चाहिँ यो देशको लागि हितको लागि आवश्यक भइसक्यो भने तपाईँले संवाद यी नेताहरूले स्वीकार्छन् कि स्वीकार्दैनन्?
नस्वीकारेर हुन्छ। नेता भनेको जनताले मत हालेपछि नेता भयो होइन, जब जनताले तिमीलाई लौरो लगाएर खेद्न थालेका छन्।
तपाईँले त भनिसक्नुभयो त जसलाई यो देशको चाहिने चाहना छैन मात्रै नेता बन्नु छ, प्रधानमन्त्री बन्नु छ, देश जलाएर पनि बन्नु छ भने तपाईँले संवाद जोड्दै गर्दाखेरि उहाँलाई राजाको माया होला, देशको माया होला?
किन भनेदेखि नि म एउटा पार्टीको नेता भएँ, एकछिनलाई मान्नुहोस्, नेपाल भारतका 29औं प्रान्त बन्ने से भी कोही फरक नहीं पड़ेगा भन्न थालेका छन् आजकल। नेपाल भारतकै प्रान्त भयो भने पनि म त भारतीय नागरिक हुन्छु, म त चुनाव लडेर भारतको पनि राष्ट्रपति हुन पाउँछु नि। तर नेपाल भारतमा मिसियो भने राजा चाहिँ त्यहाँ उठेर राजा हुन पाउँदैन नि। राजालाई जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ, त्यसैले राष्ट्रिय एकताको प्रतीक हुन्छ। नभएदेखि यो अघि मैले भनिहालेँ, यो बच्चालाई आमा के अरे मम्मी आमा भनेको के हो भनेर सोध्नुपर्ने दिन आएपछि होइन भने पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गर्दाखेरि 300 वर्षसम्म यो हालत किन देखिएन देशको? 116वटा राष्ट्रले शान्ति क्षेत्र बनेको, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव पारित गरेको यो मुलुक अहिले कहाँ पुग्यो? खम्पा विद्रोह, अहिले टिओबी देख्छौँ नि हामी। खम्पा विद्रोहको दरमियानमा राजा महेन्द्रले भने, त्यो खम्पाहरू जब नेपालमा प्रवेश गरेका थिए, राजा महेन्द्रलाई चिनियाहरूले भने, माओ सेतुङहरूले यिनीहरूलाई मेरो देशमा फिर्ता पठा, ती अपराधी हुन् भने। राजा महेन्द्रले भने होइन, मेरो त भ्रिकुटीको माइती मावली ससुरालीको यी जनता नागरिक हुन्, तपाईँको देशमा मार्नलाई म पठाउँदिनँ, म यिनीहरूको रक्षा गर्छु भने। त्यसो भनेपछि अमेरिकाले के भने, ओहो राजाले त टिबेटियनहरूलाई संरक्षण गर्यो, चीनको विरुद्धमा पो गयो भनेपछि तिनीहरूलाई नागरिकता दे भन्यो। होइन, मेरो छिमेक देशसँग शत्रुता बढाउन म नागरिकता दिन्न, शरणको मरण नगरे मात्र हो वासस्थान दिएको भने। अहिले टिओबी हेर्नुभयो कति दिमाग रहेछ राजा महेन्द्र, त्यसै चलेको थियो मुलुक। अनि दिल्लीमा 12 बुँदे समझदारी गरेर नेपालमा मन्त्री र प्रधानमन्त्री हुने र संविधान बनाउने भएपछि यो गाई जात्रा नभएर के भन्छ त?
त्यसो भए अब यो अन्य पाटोमा निकास हुँदैन, राज संस्था आउनुपर्छ तब मात्रै देश निकास पाउँछ, त्यसमै सहमति हुनुपर्छ। अहिलेको आवश्यकता त्यही हो,
होइन। र फेरि के भने मुलुकको शान्ति सुव्यवस्था समृद्धि पछिल्लो कुरा होला, पहिले राष्ट्रियता बस्नु पर्यो नि।
स्थिरता कायम हुनु पर्यो, राष्ट्रको स्वाधीनता बस्नु पर्यो, मौलिकता बस्नु पर्यो।
अब एकछिनलाई मान्नुहोस्, भोलि भोलि देशको शत्रु नागरिक, म विदेशी शक्तिसँग आदि इत्यादि गरेँ भने त म नेपाली नागरिक भएँ हो भने पनि मलाई मेरै देशको सेनाले अथवा कानुनले गोली हानेर मार्नु पर्यो नि। देशको अन्तिम सुरक्षा कवच भनेको त सैन्य बल हो नि। यो सम्प्रभुता र सुरक्षा र नागरिकता यो सामान्य अवस्थाको राज्य सञ्चालनको विधि हो। अहिले त मुलुकै रहने कि नरहने? हेलिकप्टरमा भाग्यो त्यसलाई त यहीँ मार्नु पर्थ्यो भने मान्छे त प्रधानमन्त्री भएको छन्। खोइ त दुर्गा प्रसाईजीहरूले सार्वजनिक गर्नुभएको अडियो त्यही थियो त, ओम प्रकाश अर्यालजीहरूको। तर राजा त भागेन नि।
हस्, मैले टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्। दर्शकवृन्द, आजको संवादमा देशमा पछिल्लो समय भइरहेका घटनाक्रममा चाहिँ प्रश्न उठायौँ। आजका तिर भने जस्तै निकासको देशको खोजिनुपर्छ, पहिला राष्ट्र खोजौँ, स्वाधीनता खोजौँ, राष्ट्र कसरी बलियो हुन्छ भन्ने पाठमा चाहिँ संवादको आवश्यकता छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।